नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। प्रधानमन्त्री केपी शर्मा ओली क्याबिनेटले अरू केही गर्यो गरेन त्यो खोजीको विषय होला, तर भ्रष्टाचारमा चाहिँ निकै प्रगति गरेको आरोप छ। भटाभट क्याबिनेटका दुई मन्त्री भ्रष्टाचार आरोपमा मुछिएपछि ओली क्याबिनेटका कोही मन्त्री चोखो बच्लान् जस्तो देखिँदैन। पोखराको बाटुले चौर स्थित 134 रोपनी लिची बगान हत्याउने प्रपञ्चमा भएको घुस डिल सम्बन्धीको अडियो सार्वजनिक भएपछि एउटा मन्त्रीले राजीनामा दिएको भोलिपल्टै फेरि अर्का मन्त्रीको अडियो बाहिर आएको थियो। तर घुस विवादले सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिए पनि भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले चाहिँ राजीनामा दिनु त परको कुरा, उल्टै पेलेर जाने नीति लिएका छन्। अनि उनलाई बचाउन यति बेला ओली सत्ताले पनि न्वारानदेखिको बल लगाइरहेको छ। तर यही बेला घुस डिलको अडियो सत्य साबित भएको छ। प्रयोगशालाबाटै अडियो सही हो भनेर पुष्टि भएपछि अहिले यसको लहरोमा हुनेहरूको सातो गएको छ। राजीनामा दिएका गुप्ता त अख्तियारमा भोइस टेस्ट गर्नै जानु पर्यो, तर भूमि मन्त्री अधिकारी, पूर्व मन्त्री रञ्जिता श्रेष्ठ, पूर्व भूमि सचिव अर्जुन पोखरेललाई अख्तियारले मुछेको छैन, जसले सत्ताले उनीहरूलाई जोगाउन लागि परेको आशंकामा बल पुगेको छ। आखिर के छ त दागै दाग लागेको ओली अड्डाको वास्तविकता? हेरौँ यो रिपोर्ट।
बाटुले चौरको जग्गा प्रकरणको घुस डिलमा छिर्यो अख्तियार। जग्गा हडप्ने घुस डिल अडियो प्रयोगशालाबाट सत्य साबित। अख्तियारले लियो राजीनामा दिएका गुप्ताको भोइस टेस्ट। चारैतिरको दबाव थेक्न नसकेर राजीनामा दिएका निवर्तमान संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता अहिले अख्तियारको फन्दामा परेका छन्। पोखरा स्थित बाटुले चौरको 134 रोपनी लिची बगानको जग्गा हिनामिनाका लागि भएको घुस डिल सम्बन्धी अडियो सार्वजनिक भएपछि राजीनामा दिएका गुप्ताले यो प्रकरणबाट उन्मुक्ति पाउन निकै सङ्घर्ष गरे। ओली सरकारले समेत उनलाई जोगाउन न्वारानदेखिको बल लगायो। कतिसम्म भने ओलीले त यो विषयमा मुखसम्म खोलेनन्, तर जे जे गरे पनि गुप्ता भगाउने चौबाटो नभेटेपछि उनी अख्तियारको हात लागेका छन्। किनभने पोखराको जग्गा हडप्ने घुस डिल अडियो प्रयोगशालाबाट पुष्टि भएको छ। यही कारणले मंगलबार गुप्ता र बिचौलिया सुजन लामालाई अख्तियारले बयान र आवाज परीक्षण गर्न डाक्यो, जहाँ लामाले बयान सहित आवाज समेत परीक्षण गराइसकेका छन्, जसले गुप्ताको सातो पुत्लो उडाएको छ। लिची बगानको 134 रोपनी जग्गा हडप्न तत्कालीन मन्त्री गुप्ता, बिचौलिया सुजन लामा र नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष एवं पूर्व भूमि व्यवस्था मन्त्री रञ्जिता श्रेष्ठबीचको घुस डिल अडियो सक्कली भएको विधि विज्ञान प्रयोगशालाबाट पुष्टि भएको छ। अडियो सक्कली भएको प्रमाणित भएसँगै अख्तियारले बयान र आवाज परीक्षणका लागि पूर्व मन्त्री गुप्ता र बिचौलिया लामालाई कार्यालयमै डाकेको हो। सो प्रकरणमा मुछिए पनि भूमि व्यवस्था मन्त्री बलराम अधिकारी, पूर्व मन्त्री श्रेष्ठ र पूर्व भूमि व्यवस्था सचिव अर्जुन पोखरेल भने अनुसन्धान बाहिरै रहेका छन्। तर 78 लाख घुस डिल प्रकरणमा तानिएका निवर्तमान संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई चाहिँ अख्तियारले सोधपुछ र स्वर परीक्षण गरेको छ। गुप्ता विरुद्ध अख्तियारमा उजुरी छ। त्यसैले छानबिनका क्रममा अख्तियारले गुप्तालाई बोलाएको र मंगलबार उनको अडियो परीक्षण भएको स्रोतले बताएको छ। कास्कीमा भूमि आयोगको अध्यक्ष नियुक्ति र कास्की मालपोत कार्यालय प्रमुखको सरुवा थमौतीका लागि 78 लाख घुस डिल अडियो सार्वजनिक भएपछि गुप्ताले पदबाट राजीनामा दिइसकेका छन्। राजीनामा दिए पनि पदमा बहाल रहँदा गरेको भ्रष्टाचारजन्य कार्य भएकाले उनको छानबिन गर्नुपर्ने माग सार्वजनिक वृत्तदेखि संसदसम्म उठेको थियो। गत पुस 28मा भएको घुस डिलको अडियो केही दिनअघि सार्वजनिक भएको थियो। त्यसमा गुप्ताले कास्कीको भूमि आयोगको अध्यक्ष नियुक्तिका लागि 25 लाख, कास्कीको मालपोतका प्रमुखको थमौती सरुवाका लागि 53 लाख गरेर 78 लाख रुपियाँको डिल गरेको दावी छ। यही डिल सार्वजनिक भएपछि आलोचनाका बीच गुप्ताले गत 31 असारमा पदबाट राजीनामा दिए। गुप्ताको अडियो सहितको उजुरी गत 10 असारमै दर्ता भएपछि अख्तियारले अनुसन्धान अधिकृत तोकेर काम थालेको छ। अख्तियार स्रोतका अनुसार अहिले अडियो प्रकरणबारे प्रारम्भिक रूपमा छानबिन चलिरहेको छ। यही क्रममा स्वर परीक्षणका लागि गुप्तालाई बोलाएको स्रोतले बताएको छ। अब उनको भोइस टेस्टपछि यकिन गर्ने र त्यसपछि मात्र अनुसन्धानको दिशा स्पष्ट हुने अख्तियारको भनाइ छ। बिचौलिया सुजन लामासँग भने अख्तियारले सोधपुछ जारी राखेको छ। उनले सोमबार पनि अख्तियारमा बयान दिएका थिए। उनको भोइस परीक्षण भइसकेको छ। घुस प्रकरणसँग जोडिएको पोखराको लिची बगानको जग्गा बारेको विवरण पनि अख्तियारले मगाएको छ। अख्तियारले कास्की मालपोतलाई पत्र काटेर जग्गा सम्बन्धी कागजात, जग्गाको अवस्था लगायत विवरण मागेको हो। अर्कातिर गुप्ताले अडियोमा पोलेका भूमि व्यवस्था मन्त्री अधिकारी बारे भने अख्तियार प्रवेश गरिसकेको छैन, जसले एकजना फसे पनि अर्का नेता जोगाउन चलखेल भएको आशंका छ।
हालवाला मन्त्रीको यत्तिको विषय आइसकेपछि ती मन्त्रीले गल्ती गरेका होइनन् भने तुरुन्त राजीनामा दिएर म माथि छानबिन होस् भनेर भन्थ्यो होलान् भन्ने मेरो अनुमान। त्यति मन्त्रीले त्यति नभनिसकेपछि त्यो म आफूले गल्ती गरेको होइन भन्ने आँट पनि छैन र चाहिँ त्यसलाई लतारेर लिएर जान्छु भन्ने कुरा गरिसकेपछि मैले प्रधानमन्त्रीले तुरुन्त मन्त्रीलाई बर्खास्त गरिहाल्नु होला भन्ने मेरो अपेक्षा थियो। यसका बारेमा टिप्पणी नै गर्नु पर्दैन होला भन्ने लागेको थियो, तर टिप्पणी गर्नुपर्ने अवस्था आयो। यो कार्यक्रम मार्फतबाटै म प्रधानमन्त्रीजीलाई अनुरोध गर्छु, तपाईँले तत्काल तपाईँको मन्त्रीलाई बर्खास्त गर्नुहोस्, यो विषयको छानबिन गर्ने कुरालाई सहज बनाउनुहोस् र बर्खास्त गरेर मात्र हुँदैन, यतिको कुरा आइसके पछाडि यसको दुधको दुध पानीको पानी हुनुपर्छ।
यसरी पोखराको जग्गा हडप्ने घुस डिल अडियो प्रयोगशालाबाट पुष्टि भएपछि यसले सत्तालाई पिरोलेको छ। जग्गा हडप्न तत्कालीन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री गुप्ता, बिचौलिया सुजन लामा र नागरिक उन्मुक्ति पार्टी अध्यक्ष एवं पूर्व भूमि व्यवस्था मन्त्री रञ्जिता श्रेष्ठबीचको घुस डिल अडियो सक्कली भएको विधि विज्ञान प्रयोगशालाबाट पुष्टि भएपछि सिंगो सत्तासहित एमाले तनावमा परेको छ। अडियो सक्कली भएको प्रमाणित भएसँगै अख्तियारले बयान र आवाज परीक्षणका लागि सुरुमा बिचौलिया लामा र त्यसपछि पूर्व मन्त्री गुप्तालाई बोलाएपछि यो लहरोमा को को पर्ने हो भन्ने डरले सबैको सातो लागेको छ। त्यसैले पनि होला यही प्रकरणमा मुछिए पनि भूमि व्यवस्था मन्त्री अधिकारी, पूर्व मन्त्री श्रेष्ठ र पूर्व भूमि व्यवस्था सचिव अर्जुन पोखरेल जोगाउन अहिले पनि सत्ताले मरिहत्ते गरिरहेको छ। बिचौलियाबाट रकम बुझेर कास्कीका मालपोत र भूमि आयोगका अधिकारी मार्फत जग्गा हडप्ने योजनाको घुस डिल अडियो सार्वजनिक भएपछि गुप्ताले भने 31 असारमै राजीनामा दिएका थिए। सुरुमा आरोप सत्यता नभएको जिकिर गरेका गुप्तामाथि कारवाहीको माग बढ्दै गएपछि बाध्य भएर उनले राजीनामा दिए। सो प्रकरणमा छोरा मनोज अधिकारी मार्फत बिचौलियाबाट रकम बुझेको आरोप लागेका भूमि व्यवस्था मन्त्री अधिकारीले भने पत्रकार सम्मेलन गरेर राजीनामा नदिने र आरोपमा सत्यता नभएको दावी गरेका थिए।
उहिलेका कुरा खुइले भने जस्तै अहिले आएर जोडेर अब मेरो नामसँग मुछेर मेरो परिवारसँग मुछेर हाम्रो चरित्र हत्या गर्ने र आफ्नो अभिष्ट पुरा गर्ने अभ्यास गरिएको छ। म यहाँहरूलाई विनम्र अनुरोध गर्छु, सही र तथ्यलाई तथ्य नै बताइदिनको निम्ति अनुरोध गर्छु। यहाँहरूले अडियो भिडियो सुन्नुभएको छ, यहाँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। मेरो आवाज, मैले त्यहाँ मागेको कुरो, केही भनेको कुरो, यो गरिदिन्छु भनेको कुरो तपाईँहरूले फेला पार्नु हो भने म जस्तो सुकै सजाय भोग्न पनि तयार छु। यहाँहरूलाई म यो अनुरोध पनि गर्न चाहन्छु, जानकारी पनि गराउन चाहन्छु। उक्त अडियोसँग संलग्न व्यक्तिहरू मन्त्रालय र मसँग सरोकार राख्ने व्यक्ति हुन् कि होइनन् यहाँहरूले पहिचान गर्नु पर्यो पहिला। किनभने अहिलेसम्म यो अडियोमा आएका बोल्ने भाषा व्यक्त गर्ने व्यक्तिहरू हामीसँग सरोकारवाला छैनन्। मेरो त्यहाँ शब्द छ कि छैन, मेरो भनाइ छ कि छैन, मैले कुनै कुरा गरेको छ कि छैन भन्ने कुराहरू यहाँहरूले त्यो अडियोबाट प्रष्ट हुनुहुन्छ भन्ने मलाई लागिरहेकै छ।
यसरी आफ्नो कुनै भूमिका नरहेको दावी गर्दै आएका भूमि व्यवस्था मन्त्री अधिकारीलाई अख्तियारले पनि अनुसन्धानका लागि बयानमा बोलाएको छैन। घुस डिलको अडियोमा समेत आवाज सुनिने पूर्व मन्त्री श्रेष्ठ र पूर्व सचिव पोखरेल पनि पोखराको जग्गा प्रकरणमा मुछिएका छन्, तर उनीहरूलाई पनि अख्तियारले सोधपुछका लागि बोलाएको छैन। बाटुले चोरको 134 रोपनी जग्गा भूमाफिया र बिचौलियाको योजनामा विभिन्न व्यक्तिका नाममा लैजान रचिएको प्रपञ्चमा भूमि मन्त्री अधिकारी, तत्कालीन सामान्य प्रशासन मन्त्री गुप्ता, पूर्व भूमि व्यवस्था मन्त्री श्रेष्ठ, पूर्व सचिव पोखरेल र बिचौलिया लामा जोडिएको दुई छुट्टा छुट्टै अडियो बाहिरिएको थियो। 10 असारमा यही प्रकरणमा अख्तियारमा घुस बुझेको नोट नम्बर र अडियो सहित उजुरी परेको थियो। पहिलो अडियोमा तत्कालीन मन्त्री गुप्ता, बिचौलिया लामा र पूर्व मन्त्री श्रेष्ठको संवाद सुनिन्छ। घुस डिलसँग जोडिएको सन्दर्भसहित बाहिरिएको दोस्रो अडियोमा भूमि व्यवस्था मन्त्री अधिकारीले 32 लाख र तत्कालीन भूमि व्यवस्था सचिव पोखरेलले 5 लाख रुपैयाँ घुस बुझेको संवाद छ। पहिलो अडियोमा गुप्ता, लामा र श्रेष्ठबीच कास्की भूमि आयोगमा एमालेका नेता खेमबहादुर पुनलाई नियुक्ति दिलाउन 25 लाख घुस डिल भएको प्रसङ्ग सुन्न सकिन्छ। त्यो घुस डिल 28 पुस 2081मा भैँसेपाटी स्थित मन्त्री गुप्ताको सरकारी निवासमा गरेको अनुमान अनुसन्धान अधिकारीहरूको रहेको छ। दोस्रो अडियोमा भूमि व्यवस्था मन्त्री अधिकारीलाई उनका छोरा मनोज मार्फत 32 लाख रुपैयाँ घुस बुझाएको दावी गरिएको छ। पहिलो अडियोमा पनि मन्त्री अधिकारीले पैसा खाएको विषयमा संवाद भएको सुनिन्छ। पछिल्लो अडियोमा मन्त्री अधिकारीले 32 लाख र तत्कालीन सचिव पोखरेलले 5 लाख रुपैयाँ खाएको किटान गरिएको छ। एमाले नेता अधिकारी कपिल वस्तु र गुप्ता पर्साबाट प्रतिनिधि सभा निर्वाचित भएका थिए। मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुख रामचन्द्र अधिकारीको लमजुङ सरुवा भएपछि बिचौलिया लामाले आफूलाई भेटेको भनेर स्वयं मन्त्री अधिकारीले स्वीकार गरेका छन्।
मन्त्रीले भ्रष्टाचार गर्यो, लो खायो भनेर भनेको छ त अडियोमा विभिन्न कुराहरू तपाईँहरूले सुन्नुभएको छ। अनि अहिले मन्त्री भएन भनेर अब मेरो छोरालाई पनि जोड्ने काम त्यहाँ भएको रहेछ। त्यति भएन भनेर जाँड खाएको मान्छेलाई चाहिँ ल तैँले भन् कि भन्, पाए कि पाएन, मैले यस्तो पठाएको छु भन्ने कुराहरू समेत गरिएको छ। यो चाहिँ शुद्ध चरित्र हत्या गर्ने प्रयास हो। कुनै त्यहाँ आफ्नो योजना पुरा गर्न खोजेका, आफ्नो अभिष्ट पुरा गर्न खोजेका व्यक्तिहरूले आफ्नो अभिष्ट पुरा भएन भन्ने हिसाबले मालपोत अधिकृतलाई फिर्ता गराउनको निम्ति यहाँ आएका थिए। मैले हुन्न भने, हुन्न भनिसकेपछि, आफ्नो अभिष्ट पुरा हुन्न भनिसकेपछि यी कुराहरू बाहिर आए। किनभने मालपोत अधिकृत पुस महिना पहिल्यै सारिएको छ, अहिले अडियो आउँछ, अनि यसले कुन नियतबाट ल्याइयो भन्ने कुरो एउटा प्रश्न हुन्छ। मालपोत अधिकृत सरुवा भएर गइसकेपछि फेरि त्यहाँ जाने कुरो पनि भएन। मालपोत अधिकृतले जान्छु भनेको पनि छैन, जान्छु भनेको पनि छैन। हामीसँग यहाँ मन्त्रालयमा आएर मलाई त्यहीँ फर्काइदिनुहोस् भनेर भनेको पनि छैन। उहाँले पहिला जान्न भन्नुभएको थियो होला, मुद्दामा जान्छु भन्नु, जानु तपाईँको अधिकारको कुरो, जानुहोस् भन्यो भने उहाँ मुद्दामा पनि जानुभयो। गएपछि त्यो उहाँको फैसलामा आएन, सरुवा नै सदर गरिदियो। त्यस कारण उहाँ चाहिँ जहाँ सरुवा भएको छ त्यहीँ जानुभएको छ, त्यहीँ बस्नुभएको छ।
लिच्ची बगानको जग्गा हत्याउन लमजुङको रैनासकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रहेका अधिकारीलाई गिरोहकै मिले मतोमा 20 पुस 2079मा कास्कीको प्रमुख मालपोत अधिकृतमा सरुवा गरिएको थियो। 24 मङ्सिर 2080मा उनलाई बागलुङ मालपोतमा सरुवा गरी तनहुँका चिरञ्जीवी पौडेललाई कास्की पठाइएको थियो। लगतै काठमाडौँ आएका अधिकारीले शक्ति केन्द्र लगाएर सरुवा रोकाएका थिए। तत्कालीन भूमि व्यवस्था सचिव गोकर्णमणि दुवाडीले अधिकारीलाई कास्की नै थमौती गरेर कास्कीमा सरुवा गरिएका पौडेललाई लमजुङ पठाएका थिए। त्यसको 2 महिनापछि 24 माघ 2080मा लिची बगानको जग्गा साबिकको भोगाधिकारका नाममा कायम गरी उक्त जग्गामध्ये 33% भोगाधिकारकै नाममा र बाँकी बिचौलियाले लैजाने गरी लिखित कागज गरियो। सो कागजमा हस्ताक्षर गर्ने मध्येका एकजना बिचौलिया लामा पनि हुन्। राणाकालमै वीरता पाएको दुर्गादेवी शाहको जग्गा उनका 4 नाति सुरज ठकुरी, सुनिल ठकुरी, भीमसेन ठकुरी र ओमबहादुर ठकुरीको नाममा दर्ता गरेर त्यसपछि 33% 4 जना र 67% हिस्सा मिलेमतोमा हडप्ने दाउमा गिरोहले राज्य संयन्त्रलाई नै हातमा लिएको देखिन्छ। तथापि 32 लाख घुस लिएको अडियो सार्वजनिक भइसकेका भूमि मन्त्री अधिकारीको चौतर्फी आलोचना हुँदा पनि नेतृत्वले भने उनलाई संरक्षण गरिरहेको छ। स्थानीय पार्टी कमिटीहरूबाट उनको राजीनामाको माग आउँदैछ, तर ओली अझै पनि मौन छन्। कास्की एमालेको जिल्ला भेलाले मन्त्री अधिकारीको राजीनामा मागेको छ, तर केन्द्रमा 2-3 दिन बसेको सचिवालय र पोलिट ब्युरो बैठकले पनि यति गम्भीर विषयमा सामान्य छलफल पनि गरेको छैन।
एमाले हामीहरूलाई एट्याक गरिरहेको छ, हामी चुपचाप लागेर बसिरहेका छौँ। भ्रष्ट मन्त्रीहरू भूमि सम्बन्धी उसमा मन्त्री एकजना मन्त्रीले राजीनामा दिनुभयो, अझ बाँकी हुनुहुन्छ। हामी कति लाछे भइसकेका रहेछौँ नेपाली कङ्ग्रेसका साथीहरू। कास्कीको एमालेको जिल्ला समितिले मन्त्रीले राजीनामा दिनुपर्छ भन्छ, हामी चुप लागेर बसेका छौँ। योभन्दा लाछे पनि के हुन्छ हाम्रो?
अख्तियारले अहिले अनुसन्धानका क्रममा रहेको विषयमा बोल्न नमिल्ने भन्दै यसबारे सूचना दिएको छैन। त्यसैले अहिले नै यो प्रकरणमा भएका आंकलनहरू सबै सही हुन् भनेर दावी गर्न सकिँदैन। यसका लागि पर्खिनै पर्छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, बाटुले चोरको जग्गा विवादमा अहिले नै यस्तो यस्तो होला भनिहाल्ने स्थिति छैन। तथापि निवर्तमान सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई अख्तियार डाकेर बयानसहित उनको आवाज परीक्षण गर्दा चाहिँ घुस काण्डको यो विवादले यतिबेला ओली क्याबिनेटका मन्त्रीहरू सकिँदै जाने सम्भावना बढेको छ। किनभने जग्गा हडप्ने घुस डिल अडियो प्रयोगशालाबाट पुष्टि भएको छ। यही कारणले यो लहरोमा भएकाहरूको सातो उडेको छ।
तथापि 32 लाख घुस लिएको अडियो सार्वजनिक भइसकेका भूमिमन्त्री अधिकारीको भने चौतर्फी आलोचना हुँदा पनि नेतृत्वले उनको संरक्षण गरिरहेको छ। आफ्नै पार्टीका नेताले उनको राजीनामाको माग गर्दा पनि ओली मौन छन्, जसले दाल में कुछ काला है भन्ने शङ्का हुनु स्वाभाविक हो। कार्यक्रममा एकैछिन ब्रेकपछि अधुरै रहेको बालेनको सपना सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। फुटपाथ हिँड्नलाई हो, व्यापार गर्न, पार्किङ गर्न वा निर्माण सामग्री थुपार्नलाई होइन, यो सबैलाई थाहा छ। तर काठमाडौँमा भने यही हिँड्न बनाइएको फुटपाथलाई कतिपयले व्यापार गर्ने थलो बनाएका छन् भने कतिले सवारी साधन पार्किङ गर्छन् अनि कतिले त निर्माण सामग्री थुपारेर फुटपाथलाई ढाक्ने गरेका छन्। त्यसमाथि फुटपाथ समयमै मर्मत नहुँदा राजधानीका 40 लाख जति पैदल यात्रुहरू दैनिक शास्ति बेहोर्न बाध्य छन्। यसले एकातिर सडक ऐनको धज्जी उडाइरहेको छ भने अर्कोतिर काठमाडौँका मेयर बालेन शाहको सपना पनि पूरा हुन सकेको छैन। कहिले कसको त कहिले कसको अवरोधका कारण बालेनले चाहे अनुसारको फुटपाथ बनाउन पाएका छैनन्। आखिर के छ त यसको वास्तविकता अनि कस्तो छ अहिले काठमाडौँमा फुटपाथको अवस्था? हेरौँ यो रिपोर्ट।
अझै पूर्ण रूपले सुधार हुन सकेन काठमाडौँको फुटपाथ। विभिन्न पक्षका अवरोधले मेयर बालेनको सपना अधुरो। फुटपाथका धरापले जोखिमपूर्ण यात्रा गर्दै पैदल यात्रीहरू। यो दृश्य हो देशको राजधानी काठमाडौँको। यहाँ दैनिक लाखौं सवारी र सर्वसाधारण यसरी नै आवत जावत गर्छन्। देशको राजधानी भएर पनि काठमाडौँमा फुटपाथहरू व्यवस्थित छैनन्। काठमाडौँका मेयर बालेन शाहले काठमाडौँका सडक चिटिक्क पार्नेदेखि फुटपाथ विस्तारसम्म निकै प्रयास गरे। उनले फुटपाथ विस्तार गरेर पैदल यात्रीलाई हिँड्न सहज बनाउने धोको राखेका पनि छन्। तर कहिले कसको त कहिले कतैको अवरोधका कारण उनको योजना अनुसार न फुटपाथ सुधार हुन सक्यो न विस्तार नै भयो, जसका कारण अझै पनि काठमाडौँका कतिपय सडकमा यात्रा गर्दा पैदल यात्रीले शास्ति बेहोर्नुपर्छ।
यो त अब जनतालाई अब हिँड्नलाई साह्रै गाह्रो भइरहेछ। यसो सडक बाहिरबाट पिँढी बाहिरबाट हिँड्नु परेको छ होइन। यसले त दुर्घटना हुने धेरै सम्भावना छ। त्यसैले चाहिँ सरकारले यसलाई चाहिँ नि चाँडै ध्यान दिनुपर्छ यस्तो उसलाई। पानी पर्ने छ हेर्नु, सडकभन्दा पेटीभन्दा बाहिर बाहिर हिँड्नु परेको छ, यहाँ दुर्घटना हुने सम्भावना छ। यस्तोलाई चाहिँ यस्तो लापरवाहीलाई चाहिँ नि अब तत्काल हेर्नुपर्छ हजुर सरकारलाई।
काठमाडौँमा दैनिक लाखौं सवारी साधन गुड्छन्, लाखौं नागरिकले सडकदेखि फुटपाथसम्म यात्रा गर्छन्। तर विडम्बना यति धेरै भिडभाड हुने काठमाडौँका कैयौं सडक र फुटपाथ व्यवस्थित छैनन्। फुटपाथ मिचेर निर्माण सामग्री राख्ने र सडकमै मोटरसाइकल पार्किङ गर्ने क्रम अझै रोकिएको छैन। कहीँ व्यापारीका सामान, कहीँ निर्माण सामग्री अनि यत्रतत्र पार्किङका कारण काठमाडौँका फुटपाथ मिचिएको छ। अझ केही स्थानहरूमा त फुटपाथ नै छैन। फुटपाथ नहुँदा पैदल यात्रीहरू जोखिम मोलेरै मूल सडकबाट हिँड्न बाध्य छन्। काठमाडौँका मुख्य सडक होस् कि भित्री सडकका फुटपाथ सबैमा निष्फिक्री हिँड्न पाइँदैन। यहाँका फुटपाथमा कतै बिजुलीका पोल त कतै फुटपाथ नै छेकिने गरी गरिएका पार्किङ अनि व्यापारीदेखि विभिन्न निर्माण सामग्री राखिँदा पैदल यात्रीहरू सडकबाट हिँड्ने गरेका छन्। यसरी पैदल यात्रीले सडकको प्रयोग गर्दा सवारी चलाउन असहज हुनुका साथै दुर्घटनाको जोखिम समेत निम्तिने गरेको सवारी चालकहरूको गुनासो छ। सार्वजनिक सडक ऐन 2031 को दोस्रो संशोधन 2046 को प्रस्तावनामा नि सर्वसाधारणको सुविधाका लागि सबै किसिमका सार्वजनिक सडकहरूको निर्माण, मर्मत र सुधार गरिनुपर्ने उल्लेख छ। तर काठमाडौँका कतिपय फुटपाथको अवस्था दयनीय छ। काठमाडौँका मुख्य सडक तथा फुटपाथ रङरोगन र श्रृङ्गार गराइरहँदा सहायक सडकहरूको मर्मतको विषयमा भने कसैको ध्यान गएको छैन। काठमाडौँको धोबीखोला करिडोर क्षेत्र अन्तर्गत अनामनगर, घट्टेकुलो, सेतो पुल, रातो पुल लगायतका क्षेत्रहरूमा फुटपाथमा समस्या छ। यी क्षेत्रका फुटपाथ वर्षौंदेखि पुनर्निर्माण तथा मर्मतको पर्खाइमा छन्, जसका कारण यस्तो अवस्थामा जोखिम मोलेरै पैदल यात्रीहरू सडकबाट हिँड्ने गरेका छन्।
यसलाई चाहिँ समय अनुकूल काम नभएकोले अब यात्रीहरूले यो शास्ति भोगिरहनु परेको छ। यसको काम विकासको काम त गर्नु चाहिँ पर्छ, तर यो समय सीमाभित्र सक्ने, समय अनुकूल गर्ने गर्दाखेरि यात्रीहरूलाई, जनताहरूलाई यो शास्ति भोग्नुपर्ने, समस्या भोग्नुपर्ने हुँदैन थियो। यसमा चाहिँ सरकारको पनि ले जुन निगरानीपूर्वक काम गर्नुपर्ने हो त्यो नगरेको भन्ने देखिन्छ।
काठमाडौँका कैयौँ फुटपाथहरू सवारी पार्किङ, निर्माण सामग्री, बिजुलीका तार, ढुङ्गा, बालुवा र खाल्डाखुल्डीले भरिएका छन्। नेपाल विद्युत प्राधिकरणले भूमिगत तार विस्तार गर्ने क्रममा भत्काइएका सडक र फुटपाथ समयमै मर्मत नहुँदा राजधानीमा पैदल यात्रुहरू दैनिक शास्ति बेहोर्न बाध्य छन्।
एकदमै समस्या भएको छ सर, होइन? अब यो बर्खाको टाइममा भन्दा पनि हिउँतिर अलि पानी नपर्ने समयमा भत्काउनु भए भए ठिक हुन्थ्यो। पैदल यात्रुहरूलाई टाइममा पुग्नुपर्ने हुन्छ, परिआए खाडलहरू भत्काएको ठाउँमा खाडलमा परेर ऊ हुन सक्ने हुनसक्छ, होइन? त्यसैले यदि भत्काउँदा पनि कि तुरुन्तै यसलाई व्यवस्थित गर्न सक्नुपर्ने हो, नत्र भए यस्तो पानी पर्ने बर्खाको समयमा चाहिँ साह्रै समस्या भएको छ। पैदल यात्रुहरू न त यता गाडीतिर जानु न त यता बाटोतिर आउनु, हिँड्नलाई एकदम समस्या, हतारमा हुन्छ, सबैलाई आफ्नो टाइम के अरे म्यानेज गरेर हिँडेको हुन्छ, होइन? यस्तो बेलामा चाहिँ भत्काएर यस्तो खुल्ला छोडेर चाहिँ राख्न नहुने थियो। विकासको नाममा शास्ति दिने तरिकाले गर्न भएन कि त यसलाई रात्रिको समयमा कुनै लाइटहरू बालेर भए पनि पानी नपर्दाखेरि गर्न ठिक हुन्छ। अझ भत्काएर खाल्टा र खुल्टी बनाएर राखेर अस्ति जस्तै एउटा म पार्टीमा हिजो गएर आएको, यस्तै भत्काएको ठाउँमा पानी जमेर बसेको रहेछ, पानीमा झ्याम्मै परिगएँ। त्यो बच्चाहरू भएको भए त झन् समस्या नै हुन्छ। त्यसरी चाहिँ नराखिदिनु पर्ने हो, होइन? अब हाम्रो सरकारको जे पनि ढिलासुस्ती छ, जनताहरूलाई जहाँ हिँड्दा जहाँ हिँड्दा त्यहीँ शास्ति छ। एउटा कुरो यो अब इलेक्ट्रिक तारहरूलाई व्यवस्थित गर्नु त धेरै राम्रो हो, तर अलिकति टाइम चाहिँ भएन कि बर्सातको समय भयो, एकछिन हर्र पानी आउँछ, एकछिनमा बन्द हुन्छ। यस्तो बेलामा नगरिकन अलिकति पानी नपर्दाको सिजनमा गर्दा राम्रो हो। अनि अर्को कुरो गरे भत्काए पनि तुरुन्तै व्यवस्थित गर्न सक्ने गरेर बरु मजदुरहरू अलि व्यवस्थित गरेर छिटै रिपेयर गर्न पर्ने हो के अरे खोइ।
अहिले हाम्रो यो असारे बजेटको कारणले जताततै गल्लीहरूमा यो निर्माण कार्यहरू चलिरहेछ। त्यो कारणले हामीलाई सर्वसाधारणले धेरै शास्ति भोग्नु परेको रहेछ। हेर्नु, जुत्ता हिलोमय हुने गरेको छ, होइन, हिँड्नलाई पनि अप्ठ्यारो भइरहेछ। हाम्रो यो असारे बजेटको जुन नीति छ नि, त्यो खतम गरेर यो बर्खा याम स्टार्ट हुनुभन्दा पहिल्यै गर्नुभयो भने ठिक हुन्छ जस्तो लाग्छ। धेरै शास्ति भइरहेछ। अब जताततै गल्लीहरू भत्किया छ, निर्माण कार्य चल्दैछ।
काठमाडौँ उपत्यकामा करिब 60 लाख मानिस बसोबास गर्छन्। करिब 20 लाखले सार्वजनिक वा निजी सवारी चढ्छन् भने बाँकी 40 लाख जतिले पैदल यात्रा गर्छन्। तर काठमाडौँमा सवारी साधनका लागि चौडा सडक त छ, फुटपाथ भने सधैँ दोस्रो दर्जाको प्राथमिकतामा रहँदै आएको पैदल यात्रीहरूको गुनासो छ। कतिपय ठाउँमा फुटपाथमै सवारी साधन पार्किङ गरिँदा पनि पैदल यात्रीलाई हिँड्न समस्या भएको छ।
काम छिटो हुनुपर्ने हो, ढिला भए जस्तो लाग्यो होइन। तर यसरी चाहिँ काम गर्दा गर्दै छोड्न नहुने हो, यसलाई चाहिँ अलि द्रुत गतिमा काम गर्ने कुराहरूमा चाहिँ लाग्न पर्ने हो, त्यस्तो देखिन्छ। अब काम गर्दा अलि भत्किने क्यार्ने त भइहाल्छ, तर काम चाहिँ छिटो हुन पर्यो भन्ने कुरा हो मेरो। अलिकति सफा चाहिँ देखिया छ, तर यो चाहिँ निर्माण काम चाहिँ ले अप्ठ्यारो बनायो, हिँड्नलाई चाहिँ अप्ठ्यारो बनाएको छैन एकदम। त्यो हो, त्यो चाहिँ समस्या भएको छ। अब यहाँ भिड छ, कोही यताबाट जान्छन् कोही यताबाट जान्छन्, त्यहाँ ढिक छ, माटो छ, पानी थुप्रिया छ, त्यो चाहिँ अलि असहज भएको छ हिँड्नलाई।
काठमाडौँ महानगरपालिकाले सडक मर्मत र व्यवस्थापनको जिम्मा लिएको छ, तर निर्माण प्रक्रिया अलपत्र छ। फुटपाथ भत्काउने बेलामा चाँडो गरिन्छ, तर बनाउने बेलामा महिनौ लगाउने गरिएको छ। कतिपय स्थानमा त महिनौसम्म खुल्ला खाल्डो यथावत राखिएको पाइने गरेको स्थानीयको गुनासो छ।
महानगरको काम चाहिँ बालेनको काम एकदम राम्रो छ, तर ढिला सुस्तीको कारण सामानको अभाव, तपाईँको जहाँबाट माल मेटेरियल ल्याउने ठाउँबाट कहिले रोकिदिने कहिले छेकिदिने, त्यस्तो गाउँको ठेकापट्टा यता त्यताले छेकिदिने हुनाले तपाईँको समयमा माल नआइपुग्नाले व्यवसायलाई एकदम घाटा भएको छ होइन। तपाईँको काम गर्न लाए एक दिन एउटा पसल बराबर 7 दिन बराबर बन्द भएको छ। काम गर्दाखेरि बाटो छेकिने, तपाईँको 2 पाङ्ग्रे 4 पाङ्ग्रे रोकिने, मान्छे आवजात गर्नलाई समस्या, एउटा ठाउँ काम गर्न लाए एक वर्षै लगाइदिने, त्यही समस्याले गर्दा व्यापारमा एकदम क्षति पुगेको छ। व्यापारमा तपाईँको यहाँको धुलो हिलो पानी पर्दा हिलो हुने, घाम लाग्दा धुलो हुने कारणले गर्दा मान्छेहरू आवजात अलिक कम भएको छ। अब काम सकिन लागेको छ, अब त्यस पछाडि सुरु हुन्छ होला। यो एक वर्ष चाहिँ डिस्टर्ब नै भयो व्यापारको लागि। अब पछिको लागि अब काम सकेपछि पछिको लागि त धेरै राम्रो हुन्छ। काम गरिन्जेल चाहिँ डिस्टर्ब भयो, अब काम त सकिन लाग्यो, अब राम्रो हुन्छ।
काठमाडौँका अधिकांश फुटपाथमा पैदल यात्री होइन, निर्माण सामग्री, ढुङ्गा, बालुवा वा तार भेटिने गरिन्छ। फुटपाथमा सवारी पार्किङ, व्यावसायिक अतिक्रमणले पनि निर्माणमा ढिलाइ भइरहेको छ भनी पैदल यात्रीको ज्यानको सुरक्षामाथि प्रश्न उठेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले भने धेरै पटक ध्यानाकर्षण गराएको भए पनि सम्बन्धित निकायले समयमै निर्माणको काम नसकेको जनाएको छ। यस्तोमा यी फुटपाथ व्यवस्थित गर्न नसक्नुलाई सर्वसाधारणले यसरी अर्थ्याउने गरेका छन्।
धेरै असहज छ यहाँ यात्रुहरूलाई। यहाँ परेर एक्सिडेन्ट होला भने यस्तो राजधानी जस्तो ठाउँमा राजधानीको मुटुमा बाटोको अवस्था यस्तो छ होइन, राज्यले केही वास्ता गर्दैन। राज्यको आँखा अगाडिको केस हो नि त यो, किन हेर्दैन, उसको ध्यान किन गएन? अब जनतासँग कर लिने, जनतालाई चाहिँ कुनै पनि सुविधा नदिने, अरू गाउँमा त यिनीहरूले के गर्छ, राजधानी जस्तो ठाउँमा त यस्तो गरिरहेको छ, अन्त के गर्छ यिनीहरूले? यिनीहरूले केही गर्नेवाला छैन कि। यस्तो किसिमको चाहिँ विधि व्यवहारहरू सरकारबाट हुनु भएन। छिटोभन्दा छिटो तयारी गर्नु पर्यो। अहिले त साह्रै असहज छ नि, यहाँ अहिले हिँड्यो एक्सिडेन्ट पऱ्यो भने मान्छेको ज्यान जोखिमको कुरो छ, अप्ठ्यारो छ नि। अब यस्ता कुराहरूमा राज्यको ध्यान छैन, त्यसो भए राज्यले ध्यान दिनु अति आवश्यक छ।
गर्भवती, सुत्केरी, अशक्त व्यक्ति, आपतकालीन अवस्थामा हुन सक्ने भिडभाड र पैदल यात्रुलाई हिँड्न सहज होस् भनेर फुटपाथ विस्तार गरिएको हुन्छ। तर साँगुरा सडकका फुटपाथ समेत अतिक्रमण हुँदा यसले सडक दुर्घटनाको जोखिम बढाएको छ। सार्वजनिक सडक ऐन 2031 को दोस्रो संशोधन 2046 को प्रस्तावनामा नै सर्वसाधारणको सुविधाका लागि सबै किसिमका सार्वजनिक सडकहरूको निर्माण, मर्मत र सुधार गरिनुपर्ने उल्लेख छ। तर काठमाडौँका अधिकांश फुटपाथको अवस्था दयनीय बन्दा पनि यसलाई व्यवस्थित गर्न कसैको ध्यान नगएको भन्दै सम्बन्धित निकायले भत्काए जसरी बनाउन ध्यान दिनुपर्ने सर्वसाधारणको तर्क छ।
यस्तो रातिको समयमा गरिदिएदेखि हुने, दिउँसोको समयमा चाहिँ पहिले असार साउनमा नगरे पनि वैशाख जेठमै गर्दा पनि त्यो हिलो धुलोको समस्या हुने अनि मान्छेलाई आवजावत गर्न फुटपाथ पिच खास गरी फुटपाथमा यो अन्डरग्राउन्ड ऊ गरेको छ, त्यसमा चाहिँ यो निकायहरू आपसी समन्वयमा गर्नुपर्ने, त्यो समन्वयमा हुन सकेको छैन। त्यो गर्दाखेरि चाहिँ धेरै राम्रो हुन्थ्यो। अब हाम्रो नेपालको तालै यस्तो छ कि एउटा मन्त्रालयले गर्छ, अर्को मन्त्रालयले भत्काउँछ। अब त्यो सिस्टमेटिक चाहिँ अलि भएको छैन कि सरकारले नबुझिया हो कि के हो, त्यो धेरै समस्या। अपाङ्ग व्यक्तिहरूलाई ऊ गरेर अब त जहाँसुकै पाइप छोडिदिएछ, खनेर त्यतिकै छोडिदिएछ, कहिले आएर फेरि बनाउने हो पत्तै छैन। त्यो धेरै समस्या भएको छ, हिँड्ने पैदल यात्रुलाई चाहिँ धेरै समस्या छ।
यसरी काठमाडौँका फुटपाथमा पैदल यात्री होइन, निर्माण सामग्री, ढुङ्गा, बालुवा वा तार भेटिन्छन्। विशेष गरी रुद्रमती खोला करिडोर क्षेत्र लगायत अन्य स्थानमा पनि फुटपाथमा निष्फिक्री हिँड्न पाइँदैन, जबकि यी फुटपाथ पैदल यात्री हिँड्न नै बनाइएको हो अनि यसमा फरक क्षमता भएका व्यक्ति, बालबालिका, वृद्ध वृद्धा सबै हिँड्नुपर्ने हुन्छ। तर फुटपाथ व्यवस्थित नहुँदा सडक प्रयोगकर्ता समस्यामा पर्ने गरेका छन्। खोज खबरका लागि क्यामेरामा सजन चापागाईका साथमा गोरख रावतको रिपोर्ट।
हो, पैदल यात्री हिँड्न बनाइएको काठमाडौँका फुटपाथ अहिले पार्किङ गर्ने स्थानदेखि व्यापार गर्ने थलोसम्म बनेको छ, जसले एकातिर काठमाडौँको सुन्दरता खस्किँदै गएको छ भने अर्कोतिर पैदल यात्रुहरू दुर्घटनाको जोखिममा परिरहेका छन्। अनि यसरी फुटपाथ अतिक्रमण भइरहँदा एकातिर यसले मेयर बालेनको सपना अधुरै रहेको छ भने अर्कोतिर सडक ऐनको पनि धज्जी उडिरहेको छ। तसर्थ फरक क्षमता भएका व्यक्ति, बालबालिका, वृद्ध वृद्धासहित सबैले हिँड्नुपर्ने फुटपाथमाथिको कब्जा तत्काल हट्नुपर्छ। यसमा सबैको चासो जाओस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।